हेलो साथीहरू, नमस्ते, नमस्कार। अनि सेवारो, फ्याफुल्ला, सबै किसिमको नमस्कार। म चाहिँ धेरै दिनपछि फेरि एउटा भिडियो लिएर आएको छु। लगभग लगभग रेगुलर त म भिडियो हाल्थेन, त्यही पनि निकै दिनको ग्यापपछि अलिकति समस्या आइलागेको थियो। समस्या भन्दा पनि यो मेरो परिवारमा प्रायः सबै बिरामी भएको थियो, अहिले बिरामी नै छ भन्दा पनि भयो। अनि त्यसकै लागि म चाहिँ यो होमियोपेथिक औषधिले खासै ठिक त पार्यो, तर निर्मूल पार्न सकिएन। त्यही भएर म यो आयुर्वेदिक दबाईको लागि म आफैले जानेको कुरा लिन हिँडेको अहिले चाहिँ खास भन्नुपर्दाखेरि। ल साथीहरू, तपाईँहरू पनि राम्ररी बस्नु होला। घाम एकदम निकै 10 बजेको छैन, साह्रै घाम लागेको छ। म चाहिँ यहाँ शीतलमा बसेर म एउटा भिडियो बनाउनु मन लाग्यो, अनि तपाईँहरूलाई पनि जानेको कुरा सेयर गर्नु मन लागेर यो भिडियो बनाएको। र साथीहरू, सक्दो सेयर गर्नु, लाइक कमेन्ट गर्नु होला। मैले जानेको कुरा भन्ने हो होइन। मेरो परिवारमा चाहिँ छोरा छोरी श्रीमती सबै ज्वरोले ग्रस्त छन् के। भाइरल ज्वरो भन्छ भन्नु चाहिँ। अब हुन त अब यो मौसम परिवर्तन भएको बेलामा प्रायः जस्तो त्यस्तै बिरामीहरू हुने गर्छन् होइन, तपाईँहरूलाई पनि थाहै होला। अनि गर्मी पनि साह्रै बढेको छ, घामबाट जोगिनु होला साथीहरू होइन। म कस्तो हुने भने भाइरल ज्वरो चाहिँ कस्तो हुँदो रहेछ भने जति जुन त्यो औषधि दिएको हुन्छ नि, त्यो औषधि खाँदा पनि त्यो ज्वरो चाहिँ औषधि खाएको एकछिनमा सर्लक्कै हट्ने, अनि 2-3 घन्टापछि फेरि पनि एकदमै 102, 103, 105 यस्तो यति डिग्रीसम्म पनि आउँदो रहेछ क्या ज्वरो। पानी पट्टी लाउँदाखेरि पनि नघट्ने। अनि मैले छोराछोरीलाई सबैलाई हस्पिटल लगेको, अनि त्यहाँनिर त्यो डक्टरले त्यसै भन्नुभएको थियो। अनि पुरै हस्पिटलहरू पनि प्याक क्या, सबैजना सबै त्यस्तै पेसेन्ट मात्रै। अनि राति 10 बजीतिर लगेको थिएँ छोरीलाई, अनि 2 बजीतिर ल्यायो। अनि औषधि त्यो अब मेडिकलहरू सबै बन्द भएको थियो, अनि भोलिपल्ट गएर ल्याएँ। पहिलेको भन्दा त अलिक केही सुधार छ। अनि ज्वरो चाहिँ ठिक भएको जस्तो भएको थियो। अनि फेरि यो रुगा खोकी के, खोकेको खोके ननस्टप, औषधि पनि खुवाइरहेको छु। औषधिको नाम चाहिँ ठ्याक्कै थाहा भएन, खोकीको औषधि ल्याएको छु। त्यो औषधि खाएको, त्यो औषधिले कामै गरेन क्या। अनि मैले पहिले पनि कस्तो यस्तै के भन्थ्यो, ज्वरो आएर खोकी लाग्दाखेरि चाहिँ मैले तुलसीको पात होइन, तुलसीको पात अनि बेसार, हल्का मनतातो पानी, अनि त्यो जिरा हुन्छ नि, हामी जिरा प्रयोग गर्छौँ नि भान्सामा, त्यो जिरा चाहिँ मजाले भुटेर रातो बनाएर खर्याएर अनि त्यसलाई पिसेर त्यसलाई अनि घोलेर क्या, बेसार पानी जिरा, अनि अझ ज्वरो छैन भने चाहिँ अनि थोरै हनी होइन, अनि त्यसपछि अदुवाको रस कुटेर मजाले कुटेर रस बनाएर चुहायो भने च्वाट्टै हुन्छ। अब नानीहरूलाई त ज्वरो आइरहेछ, मह र अदुवाको रस चाहिँ चुहाउँदिनँ, अरू चाहिँ सबै खुवाउँछु। म तपाईँहरूलाई देखाउँछु। तुलसी, हाम्रोतिर चाहिँ तुलसी भन्छ है, प्रायः जस्तो सबैको घरमा हुन्छ होइन। तपाईँहरूले पनि त्यही प्रयोग गर्नुहोला, एकदम निर्मूल हुन्छ, चाँडै नै निको हुन्छ। खाएको 2-3 घन्टामा देखिहाल्छ क्या परिणाम। ल साथीहरू, मेरो भ्लग हेर्दै गर्नुहोला है त। पुरै पुरै घाम लागेको छ कि, हेर्नु नि कस्तो घाम लागिरहेको छ। अब घाम त अब कतिको चर्को छ भनेर अब भिडियोमा त छुट्याउन सकिन्न, त्यही पनि 9, 10 कति बजेछ हेरौँ त घडी, 10 बज्न लागेको छ। एकदमै क्या 35 डिग्रीभन्दा माथि होला गर्मी, त्यत्रो तापक्रम बढेको छ। पोहोरदेखिको, पहिले त यस्तो गर्मी हुन्थेन, पोहोरदेखि चाहिँ यस्तो भएको। जङ्गलतिर पनि अब लगभग लगभग हरियाली भयो है जङ्गल। थाकल एकदम पाकेको छ हाम्रोतिर चाहिँ साथीहरू। मासतिर मासतिर पहाडतिर चाहिँ काफल पाक्नु लाग्यो होला है। हाम्रोतिर यो मधेसतिर चाहिँ थाकल भन्छ, उस्तो उस्तै हुन्छ थाकल र काफल चाहिँ, अलिकति स्वादमा फरक हो। ल साथीहरू, यही है तुलसी।
प्रायः जस्तो सबैलाई थाहा छ। मेरो घरमा थिएन, यहाँनिर तल एउटा दिदीकोमा थियो, त्यहाँबाट मैले एउटा हाँगै लिएर आएँ। घाम त भन्नु परेन, साह्रै गर्मी छ, साह्रै गर्मी छ साथीहरू। सिमलहरू फुलेर पुरै भुवा उडिरहेछ। एउटा गीतै छ त, सिमलको भुवा चाहिँ खै उडे मेरो मन कि के भनेको गीत छ नि, पुरै उडिरहेछ सिमलको। यसमा चाहिँ लगभग यसको यो बोटको चाहिँ सिधै छ, यहाँ पर 2-3 बोट छ, बुन्नु उड्छ। केटाहरू पैसा कमाएर आइसके। म यसले फेरि दियो पाउडर। मकैहरू पनि पानी आएन, मकै गोडेर पनि के गर्नु खै। ल भाइरल साइकल यो चाहिँ। टाइममा पानी पर्न सकेन, मकै त बिचरा सबैले गोड्यो नि, दबाई हान्यो, पानी आयो त हलक्कै बढ्थ्यो नि, पानी नै आउँदैन, मर्न थालिसक्यो मकैले। मकैको पात नमस्ते गर्नु थालिसक्यो, नमस्ते गर्नु थालिसकेको छ।